नमस्कार, म धर्मराज कार्की, नेपाल रेडक्रस सोसाइटी कटुन्जे उपशाखाको सभापति, यसै गरी जिल्ला समितिको सदस्य।
हजुर, यहाँ चाहिँ प्रचार प्रसार समितिको संयोजक पनि हुनुहुन्छ रेडक्रस सोसाइटी भक्तपुरको, होइन?
यो सञ्चार समितिको हामी संयोजक हो म।
हजुर, पछिल्लो चरणमा कोरोनाको कहर बढेको छ, नयाँ भेरिएन्ट्सहरू अथवा प्रजातिका कोरोनाले सङ्क्रमित भएर चाहिँ नयाँ पुस्तादेखि समुदाय त्रसित भएको छ, सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ।
हजुर,
यो परिस्थितिलाई चाहिँ यहाँ प्रचार प्रसार संयोजक प्रकाशन समितिको हिसाबले कसरी हेरिरहनु भएको छ?
अब यो कोरोना अब यो दोस्रो लहर भनेर अब यो सङ्क्रमण दर अत्याधिक मात्रामा बढेको छ। यो यही क्रममा हामीले चाहिँ नि अब सुरुदेखि नै जब नेपालमा कोरोनाको जुन प्रवेशको कुरा आयो त्यो बेलादेखि नै हामीले विभिन्न सञ्चार माध्यमबाट र हाम्रो रेडक्रसबाट प्रकाशन हुने प्रशासन बुलेटिनबाट, ब्रोसरबाट हामीले गरिरहेका छौँ र हामीले माइकिङबाट पनि हामीले सम्बन्धित सचेतनामूलक सन्दर्भहरूमा विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ।
यद्यपि आम समुदाय मास्क समेत नराखिकन होइन हुलमुलमा हिँडिरहेका छन्, स्वास्थ्य मापदण्ड परिपालन गर्नुपर्ने, त्योसँगै खोप अनिवार्य रूपमा लगाउन सक्यो भनेदेखि कोरोनाको जोखिमबाट बच्न सकिन्छ भन्छन्। यो विषयमा समुदायमा अझै सचेतनाको कमी देखिन्छ नि हो?
सचेतना नै नपुगेको भन्ने त होइन जस्तो लाग्छ मलाई। अब सुरुमा जब लकडाउनको अवस्था थियो, सरकारले एउटा नियम पालना गर्नको लागि सबैलाई एउटा अनुरोध गरेको अवस्था पनि थियो र मास्क नलगाउनेहरूलाई अलिकति सजाय जस्तो अथवा बाटोमा रोकेर उहाँहरूलाई अनुरोध गर्ने जस्तो कार्यक्रम गरेको बेलामा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले, बुढा आमा बुवाहरूले, युवा भाइ बहिनीहरूले सबैले मास्क लगाएको अवस्था थियो। र पछिल्लो समय अलिकै खुल्ला रूपमा भएको कारणले गर्दाखेरि अब अहिले कोरोनाको यो खोप पनि सहज रूपले सबैले यो उमेर समूह अन्तर्गत विभिन्न पेसासँग सम्बन्धित अन्तर्गत सबैले कोरोनाको खोप पनि लागेको कारणले गर्दाखेरि र प्रशासनबाट पनि त्यति सजाय अथवा उहाँहरूलाई कुनै पाबन्दी नगरेको कारणले गर्दाखेरि अलिकति यो सार्वजनिक स्थलमा हिँड्दा डुल्दा मास्क नलागेको अवस्था झन् देखिन्छ। चेतनै नपुगेको, जानकारी नभएको चाहिँ नि होइन कि भन्ने लाग्छ मलाई।
कोरोनाको बारेमा समुदायमा चाहिँ चर्चा भइसकेको छ, जानकारी भइसकेको छ, यद्यपि व्यवहारमा सुधार हुन आवश्यक छ, सुधार हुन सकिरहेको छैनन् भन्ने गुनासोको बिचमा चाहिँ होइन, अब आउजाउ गर्दा, बसमा जाँदा, हुलमुलमा जाँदा जोखिम थप बढ्न सक्छ भन्ने कुरामा अब कमसेकम मास्क लगाएर हिँड्नु भन्दाखेरि पनि कतिपय मानिसहरू मास्क नलाइकन हिँडिरहेको प्रसङ्गमा रेडक्रस सोसाइटीका भोलिन्टियरहरूले चाहिँ यस्तो विषम परिस्थितिमा कस्तो भूमिका खेल्न सक्छ?
अब हामीले त गर्नुको मुख्य पाटो भनेको हाम्रो चेतनाकै एउटा हाम्रो जिम्मेवारी हो। हामीले हाम्रा 21वटा उपशाखा मार्फत घर घरमा गएर, टोल टोलमा गएर पम्पलेट पोस्टर टाँस्नेदेखि लिएर माइकिङको मार्फतद्वारा कोरोनाबाट बच्ने उपायहरूको बारेमा हामीले सबै घर घरमै हामीले यसको सन्दर्भ यो सबै कुराहरू प्रचारका सामग्रीहरू पुर्याइसकेका छौँ। त्यसपछि हामीले ठाउँ ठाउँमा हात धुने ट्याङ्कीहरू, हात धुने स्टेसनहरू पनि राखिरहेका छौँ र हामीले मास्क वितरणको कार्यलाई पनि हामीले 14 वर्षभन्दा मुनिका बालबालिकाको लागि भनेर हामीले मास्क वितरण कार्य, त्यसपछि अरू तोकिएका एउटा समुदायलाई पनि हामीले मास्क वितरण कार्य पनि गर्दै आएका छौँ र प्रत्येक वडामा हाम्रो सार्वजनिक ठाउँहरूमा, वडा कार्यालयहरूमा, स्कुलहरूमा हामीले ह्यान्डवास स्टेसनको पनि व्यवस्था गरिसकेका छौँ। र अब यो चेतनै नभएको, उहाँहरूलाई जानकारी नभएको भन्दा पनि बिचमा अलिकति नेपालमा कोरोनाको जुन अवस्था केही मत्थर भएको अवस्थामा जुन खुल्लम खुल्ला रूपले हामीले हिँड्यौँ, त्यही निरन्तर रूपमा अहिले नै एउटा आदत रूपमा रहेको छ। र हामीले बिचमा के बुझाउन सकेनौँ भने अब कोरोना सकिएको होइन, समाप्त भएको होइन, केही समयको लागि हामीले गरेको व्यवहारले केही समयको लागि कोरोना सङ्क्रमण दर घटेको मात्रै हो भन्ने कुराहरू बुझाउन सकेनौँ। र अहिले अत्याधिक मात्रामा एउटा कोरोनाको सङ्क्रमण दर बढेको र फरक शैलीको, फरक प्रकृतिको कोरोना भाइरस नेपालमा एउटा झन् थप महामारीको रूपमा आएको भन्ने कुराहरू विज्ञहरूले, वैज्ञानिकहरूले बताइरहनु भएको छ। यस सन्दर्भमा प्रशासनबाट र सरकारबाट पनि केही पहलहरू त भएका छन्, तर जति हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि खुल्लम खुल्ला हिँडेको अवस्था चाहिँ नि देखिन्छ।
यो विषम परिस्थितिमा नयाँ प्रजातिको कोरोनाले होइन बालबच्चादेखि ज्येष्ठ नागरिकसम्म सबैलाई चाहिँ प्रभावित परिरहेको छ। अब थप सतर्कता सचेतना दिनका लागि रेडक्रसका भोलिन्टियरहरूले विशेष गरी समुदायमा चाहिँ कस्तो सन्देश दिन आवश्यक छ?
सन्देश त हामीले कोरोनाबाट बच्ने उपाय र यो कोरोनालाई र सहज रूपले नल्याउँ, ख्याल ख्याल रूपले नल्याउँ, यो ज्यानै जान सक्ने एउटा महामारी हो भन्ने कुराहरू हामीले गर्ने नै हो। र हाम्रो स्वयंसेवकहरू यसको लागि अहिले पनि दिनरात नभनी खटिरहनु भएको छ। भ्याक्सिन जुन खोप केन्द्रमा पनि हाम्रो स्वयंसेवकहरू बसेर त्यो खोप केन्द्रलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि लाइन मिलाउनुदेखि लिएर त्यहाँ भएका रेकर्डहरू राख्ने कुरादेखि लिएर गराउनु भएको छ भने अब अहिले हाम्रो सूर्यविनायक नगरपालिका र यो मध्यपुर ठिमी नगरपालिकाको सबै वडाहरूमा यो कोभिड रेस्पोन्स कार्यक्रम भनेर हाम्रो सञ्चालन पनि भएको छ र प्रत्येक वडामा हामीले स्वयंसेवक राखेर कोरोनासँग कसरी बच्न सकिन्छ, कोरोनालाई कसरी यस जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू हामीले रात दिन नभनिकन, साँझ बिहान नभनिकन, भोक प्यास नभनिकन हामी स्वयंसेवकहरू खटिरहेका छौँ, लागिरहेका छौँ। र हामीले गरेको प्रयासबाट समाजमा केही न केही प्रभाव परेको, सकारात्मक प्रभाव परेको चाहिँ नि हामीले पाएका छौँ।
यो बेला चाहिँ रेडक्रस स्वयं एक्लैले चाहिँ यो समुदायलाई चाहिँ जुन पुर्याउनु पर्ने सन्देश पुर्याउन चाहिँ विभिन्न क्षेत्रसँग समन्वय गरेको पक्कै हुनुपर्छ होइन। अब समुदायले चाहिँ सबभन्दा पहिला सचेतना दिनुपर्यो, सचेत व्यवहारमा सुधार गर्नतिर चाहिँ ध्यान आकर्षित गर्नुपर्यो भनेर चाहिँ भन्दाखेरि विभिन्न क्षेत्रमा माइकिङ गरिरहेको छ, सञ्चार माध्यमबाट प्रचार प्रसार भइरहेको छ होइन। अब कतिपय भोलिन्टियरहरू घर दैलो पनि पुगिरहेको छ। सबै निकायको समन्वय कस्तो हुनुपर्थ्यो, के लाग्छ?
हामीले समन्वयको भूमिका भनेको हामीले जिल्ला प्रशासन कार्यालय, त्यसपछि हाम्रो स्थानीय सरकारहरूसँग, त्यसपछि स्वास्थ्य कार्यालयहरूसँग हामीले समन्वय गरेर र उहाँहरूसँगै नै समन्वय गरेर कहाँ कसरी के गर्न सकिन्छ र कहाँ बढी जोखिम छ, सङ्क्रमण दर कहाँ बढी छ भन्ने कुरा समन्वय गरेर नै हामीले काम अगाडि बढाइरहेको अवस्था चाहिँ नि हो। र अब अहिले रेडक्रस मात्रैले यो सबै सम्भव हुने चाहिँ म देख्दिनँ। रेडक्रसको पनि आफ्नै सीमित साधन स्रोतहरू छन्, यसको पनि आफ्नै कार्यक्षेत्रको एउटा के भन्छ पाबन्दीहरू पनि छन्। साधन स्रोत कहिलेकाहीँ साधन स्रोतको कमीले हामीले चाहेको जस्तो काम हामीले गर्न नसक्ने अवस्था पनि आउँछ। र अब यो अरू सङ्घ संस्थाहरू जति देखिनुपर्ने थियो, जस्तै भूकम्पको बेला धेरै सङ्घ संस्थाहरू हामीले देख्यौँ, धेरै सङ्घ संस्थाहरू रात बाँड्नेदेखि लिएर अन्य क्रियाकलापमा सहभागी भएको हामीले पायौँ। र यो कोरोनाको जुन अब यो एक वर्ष भइसक्यो, नाघिसक्यो नेपालमा, र रेडक्रस लगायत अरू नगण्य सङ्घ संस्था बाहेक अरू सङ्घ संस्थाहरू यसमा क्रियाशील भएको देखिँदैन। र सरकारले मात्रै र सरकारी निकायहरूले मात्रै यो सम्भव देखिँदैन। र रेडक्रस लगायत अरू सङ्घ संस्थाहरू जसले यो सामाजिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा काम गर्छन्, ती सङ्घ संस्थाहरूलाई पनि अब उनीहरूको उद्देश्य अनुसार सरकारले परिचालन गर्न सक्यो र यस सन्दर्भमा सरकारले उहाँहरूबाट सहयोग लिन सक्यो भने चाहिँ नि पक्कै पनि सहज हुन्छ। र समन्वयको अभाव चाहिँ नि छैन, अब जति छन् समन्वय भएकै छ। र हाम्रो रेडक्रसले काम गर्ने बेलामा गर्न पर्ने समन्वय र पुर्याउनु पर्ने सावधानी चाहिँ नि हामीले अपनाइरहेका छौँ।
हजुर, भूकम्पको बेलामा धेरै सङ्ख्यामा चाहिँ स्वयंसेवकहरू सङ्घ संस्थाहरू क्रियाशील रहे। अहिले कोरोनाको कहरको बिचमा चाहिँ त्यस्तो सङ्घ संस्थाहरूले सक्रियता देखाएन भन्ने यहाँको गुनासोसँगै के कारणले त्यस्तो भएको हुनसक्छ? किन मानवीय सहायता गर्न चाहने सङ्घ संस्थाहरू यति बेला चाहिँ क्रियाशील हुन सकेन होला?
अब सहायता गर्ने सङ्घ संस्थाहरू नभएको पनि होइन, उहाँहरूको सहायता गर्नलाई मनसाय नभएको पनि पक्कै पनि होइन होला। र हामीले नेपालको सन्दर्भमा तयारी धेरै मात्रामा भूकम्पको दृष्टिकोणबाट, भूकम्पबाट हुने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा, बाढीको विषयमा हामीले यस विषयमा हामीले तयारी गऱ्यौँ।
विषयमा, त्यसपछि अब सम्बन्धित केही जिल्लाहरू, त्यसपछि आगलागी।
र यो कोभिड भनेको विश्वमा नै नयाँ र एउटा अकस्मात रूपमा आएको कारणले गर्दाखेरि यस सम्बन्धमा अरू सङ्घ संस्थाहरू र हामी रेडक्रस पनि यसमा अनभिज्ञ नै थियौँ र अरू सङ्घ संस्थाहरूले के गर्ने, कसो गर्ने र यसको लागि तयारी के हो, यसको लागि साधन स्रोत के के चाहिने भन्ने कुराहरू नै अलमलमा भएर, जानकारी नभएर नै सङ्घ संस्थाहरूले यो रेस्पोन्समा नदेखेको हो कि भन्ने मलाई लाग्छ। र अब यो पहिला जस्तो भूकम्पमा जस्तो सबै सङ्घ संस्थाहरूले आफ्नो आफ्नो सेक्टरमा सेवा गर्नलाई निस्किन सकिन्थ्यो। अब अहिले जति निस्कियो उति खतरा पनि हुने कारणले गर्दाखेरि म आफै निस्कँदाखेरि पनि मेरै कारणलेबाट पनि सङ्क्रमण बढ्ने खतरा हुन्छ। त्यस कारणले कसरी निस्किने, सावधानी अप्नाउने कसरी र के सामग्री लिएर कहाँ पुग्ने, कसरी पुग्ने भन्ने खालको जानकारी नभएर पनि र साधन स्रोत नभएर र एउटा प्रि प्लान नभएर पनि यो कोरोनाको बेलामा चाहिँ नि सङ्घ संस्थाहरू, सहयोगी निकायदाताहरू चाहिँ नि ननिस्केको हो कि भन्ने मलाई लाग्छ।
भूकम्प त केही देशका 32-33 जिल्लामा मात्र भएको थियो होइन, प्रभाव परेको थियो। अहिले कोरोना त संसारभर फैलिएको छ। विशेष गरी सङ्घ संस्था भनेको विभिन्न जातीय निकायहरूको आर्थिक सहयोगबाट चलेको हुनाले यो बेला विश्वभर त्यसरी प्रभाव परेको, कोरोनाले प्रभाव परेकोले पनि हुनसक्छ होइन, उहाँहरू चाहिँ सक्रियता हुन नसकेको स्रोत सामग्रीको दृष्टिकोणमा।
हजुर।
अब रेड क्रसले चाहिँ स्थानीय समुदाय नै विपद प्रतिकार्यमा सक्रिय हुनुपर्छ, सक्षम हुनुपर्छ भन्दा चाहिँ पूर्व तयारीका धेरै लामो समयदेखि समुदायमा चाहिँ छलफल गर्दै, तालिम दिँदै, परामर्श दिँदै आएको छ। त्यसको प्रतिफल कस्तो देखिन्छ? यो विपद प्रतिकार्यमा समुदाय आफै सक्षम हुनुपर्छ भनेर भन्दा हामी विभिन्न सङ्घ संस्थाले गरेनौँ भने चाहिँ सङ्घ संस्थाको मुख ताकेर बसेका छौँ। स्थानीय समुदाय कतिको सक्षम हुन सक्यो?
अब राम्रो सन्दर्भ उठाउनु भयो। हामीले पहिला रेडक्रसबाट चाहिँ नि समाजमा जुन हिसाबले कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ त्यो कार्यक्रम चाहिँ नि कार्यक्रम चलुन्जेलसम्म समुदायहरू त्यसमा सचेत रहने र कार्यक्रम सकिसकेपछि यो उद्देश्य प्रति समुदायहरूले बिस्तारै अलिकति आलस्यता, अल्छीपन आउने र त्यसमा निरन्तर लागि नरहने अवस्थाहरू थियो। र अब हामीले नयाँ सन्दर्भमा चाहिँ नि समुदायसँगै रहेर समुदायलाई नै उत्थानशील बनाएर र जुनसुकै समस्याहरू आफ्नो स्थानमा प्रकोपहरू आउन सक्छन् ती कुरालाई समाजबाट नै त्यसलाई रेस्पोन्स गर्न सक्ने, त्यसलाई प्रतिकार्य गर्न सक्ने भनेर हामीले नयाँ सोचअनुसार कार्यक्रम तयारी गऱ्यौँ र त्यो तयारी गरे अन्तर्गत समाजले यो कोरोनाको सन्दर्भमा पनि आफूले नै गर्नुपर्ने रहेछ, पहिलो रेस्पोन्डर हामी समाजै हो भन्ने हिसाबले समाज समुदायबाट एक प्रकारको भावना चाहिँ आएको छ। र यो कोभिडको सन्दर्भमा चाहिँ नि मन हुँदा हुँदै, चाहना हुँदा हुँदै, भावना हुँदा हुँदै पनि साधन स्रोत नभएको र के गर्ने भन्ने खालको एउटा जिम्मेवारी अब सरकारले पनि र स्थानीय सरकारले पनि समुदायलाई के गर्ने भन्ने खालको नभएको कारणले गर्दाखेरि पनि समुदाय एकैपटक यसमा यो प्रतिकार्यमा उत्रने अवस्था चाहिँ छैन र भिडभाड भएर सबै जनता उत्रिने बेला पनि होइन, त्यो अवस्था चाहिँ नि छ। र समुदायबाट सरकारले दिएका निर्देशनहरू, स्थानीय सरकारले दिएका निर्देशनहरू र हामीले पनि उहाँहरूलाई अनुरोध गरे अनुसारका कुराहरूमा चाहिँ समुदायले त्यसलाई सहजताका साथ अपनाएर एक प्रकारको सहयोग चाहिँ गर्नुभएको छ। र त्यही सहयोगको कारणले अघिल्लो जुन एक वर्षको अवधि बित्यो त्यो अवधिमा नेपालमा कोरोनाबाट त्यति धेरै नकारात्मक असर नपरेको कारण चाहिँ त्यो पनि हो कि जस्तो लाग्छ, समाज आफै सचेत भएर हो कि भन्ने लाग्छ। र अब अहिले नयाँ प्रजातिको नयाँ प्रकारको कोरोना आएको छ, यसमा पनि सरकारले ठोस निर्णय लिएर जनसमुदायलाई एउटा निर्देशन र एउटा अनुरोध ठोस रूपले अनुरोध गर्ने हो भने पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले पक्कै पनि यो रोगसँग लड्नको लागि एउटा साहस र शक्ति जुटाउनु भएको छ। यही नै मलाई राम्रो पक्ष लाग्छ। र अब अहिले केही कुराहरू अब स्कुलको पनि अब अहिले बन्द गरेर स्कुललाई बिदा दिएर यो वैशाखभरिलाई गर्ने कुरा पनि भइरहेको छ र धेरै स्कुलहरू बन्द पनि हुनुभएको छ र केही स्कुलहरूले चाहिँ एक्जामको तयारीको लागि लाग्नु भएको पनि छ।
हजुर।
त्यस कारणले गर्दाखेरि सकारात्मक क्रियाकलाप चाहिँ भएकै छन्।
विशेष गरी बाहिर जिल्लाबाट आएका अथवा विदेशबाट आएका समुदायबाट स्थानीय समुदायलाई प्रभाव देखिएको छ, कोरोनाको सङ्क्रमण देखिएको छ। यही हिसाबले चाहिँ बाहिरबाट आएकाहरूको कोरोना परीक्षण गर्ने, उहाँलाई क्वारेन्टाइनमा राख्ने होइन, सुरक्षित व्यवहार, स्वास्थ्य मापदण्ड परिपालन गर्न लाउने, त्यति काम गर्न सक्यो भने पनि यहाँका समुदाय सुरक्षित हुन्छन् भन्छन् होइन। यी कुराहरूमा सरकारवाला निकायले पर्याप्त ध्यान दिन नसकेका हो।
पर्याप्त मात्रामा ध्यान नपुगेको हो कि भन्ने पनि लाग्छ। र विगतको महिनाहरूको तुलनामा जुन हिसाबले बाहिरी जिल्लाबाट हाम्रो उपत्यका प्रवेश गर्दाखेरि अथवा उपत्यकाबाट बाहिरी जिल्लामा प्रवेश गर्दाखेरि भयो, त्यस कारणले विदेशबाट फ्लाइट मार्फत उपत्यकाभित्र नै नेपालभित्र नै नागरिकहरूको लागि पनि एउटा PCR टेस्टको व्यवस्था, त्यसपछि अब क्वारेन्टाइनको व्यवस्थाहरू त्यो थियो र त्यसमा पनि हामीले रेडक्रसले एकदमै महत्त्वपूर्ण भूमिका निभाएर त्यहाँ स्वयंसेवकको व्यवस्था पनि हामीले गऱ्यौँ। र अहिले चाहिँ नि विगतको तुलनामा त्यस्ता कार्यहरू नभएको हो कि अथवा कमी भएको हो कि भन्ने चाहिँ लाग्छ। र अब यो कोरोना चाहिँ नि कोरोनाको एउटा जुन सर्ने माध्यम भनेको एकले अर्काबाट यो सर्ने नै भएको कारणले गर्दाखेरि सर्ने माध्यम विभिन्न जिल्लाबाट अर्को जिल्लामा जाने र अर्को देशबाट स्वदेशमा आउने जुन दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई नै क्वारेन्टाइनमा राखेर उहाँहरूको PCR test गरेर उहाँहरूलाई कोरोना पोजिटिभ छैन भन्ने कुराहरू भइसकेपछि मात्रै उहाँलाई समुदायमा उहाँहरूलाई पठाउने व्यवस्था गर्ने हो भने पक्कै पनि यो नियन्त्रणको दिशामा जान्छ र यसले सङ्क्रमण दर पनि असाध्यै न्यून हुन्छ। यसमा चाहिँ अलिकति सरकारले अलिकति विगतको महिनाहरूमा जस्तै विगतको समयमा जस्तै अलिकति कडाइका साथ यो व्यवस्थालाई लागू गर्नुपर्छ भन्ने नै लाग्छ मलाई।
निषेधाज्ञा लकडाउनले गर्दा जनजीवनमा निकै नराम्रोसँग प्रभाव पर्यो हैन। अब पछिल्लो चरणमा चाहिँ त्यसरी निषेधाज्ञा लकडाउन गर्न नपरोस् भनेर चाहिँ भनिएको छ, विभिन्न सतर्कताको कुराहरू पनि गरेको छ। अब यो परिवेशमा चाहिँ अब समुदायमा चाहिँ यिनै विषयलाई चाहिँ केन्द्रमा राखेर प्रचार प्रसार गर्नुपर्दाखेरि समुदायले चाहिँ के कुरालाई फोकस गरेर समुदाय चाहिँ यो कोरोना प्रतिकारीमा जुट्न सक्नुपर्छ, यो प्रचार प्रसार संयोजकको हिसाबले के कस्तो सन्देश चाहिँ समुदायमा पुर्याउने लक्ष्य छ?
हामीले एक वर्षको लकडाउन पनि हामीले हेऱ्यौँ र लकडाउनको कारणले गर्दाखेरि देशको आर्थिक अवस्था, सामाजिक अवस्था, व्यक्तिगत अवस्था सबै कुरामा प्रभावित भएको पनि पायौँ। र अब यो अन्तिम विकल्प भनेको लकडाउनै रहेछ, किनभने त्योभन्दा अगाडि हामी सम्पूर्ण नागरिकहरूले सचेतना भएर यसबाट बच्न सक्ने विभिन्न उपायहरू, मास्क लगाउने, सामाजिक दूरी, व्यक्तिगत दूरी कायम गरेर जथाभावी हामीले फोहोर गर्ने, थुक्ने, खकार फाल्ने यस्ता कार्यहरू नगर्ने हिसाबले र हामीले एकअर्कासँग भेट गर्दाखेरि अङ्गमाल गर्ने, हात मिलाउने जस्ता कार्यहरू नगर्दाखेरि र हामीले भिडभाड हुने ठाउँमा जाँदाखेरि सचेतना अपनाएर यो कार्यहरू गर्न सक्यौँ भने पक्कै पनि कोरोनाले हामीलाई आक्रमण गर्दैन। कोरोना आफै हिँडेर, आफै दौडेर, कुदेर हामीसँग आउने होइन। हामीले गर्ने व्यवहारको कारणले गर्दाखेरि कोरोना सङ्क्रमितसँग हामीको सम्पर्कको कारणले, संसर्गको कारणले गर्दाखेरि सर्ने भएको कारणले गर्दाखेरि हामीले जुन कुराहरू अपनाउनु पर्नेहरू छन् कोरोनाबाट बच्नको लागि, यी कुराहरू अपनाउनु भयो भने पक्कै पनि लकडाउनको अवस्थामा हामीले पुग्न पर्ने छैन। होइन भने त लकडाउनै अन्तिम विकल्प नै, अन्तिम विकल्प लकडाउनै हो। र हामीले आफ्नो व्यवहारलाई गऱ्यौँ र व्यवहार अनुसार हामीले व्यवहारलाई परिवर्तन गरेर कोरोनाबाट बच्नको लागि जुन जुन उपाय अपनाउनु पर्नेछ ती कुराहरू अपनायौँ भने पक्कै पनि अब हामीले लकडाउनको अवस्था पुग्न पर्दैन। म उहाँलाई अनुरोधै के गर्न चाहन्छु भने हिँड्दाखेरि हिँड्नै पऱ्यो भने मास्क लगाएर हिँड्यौँ र सकभर भिडभाड हुने ठाउँमा बचेर सचेतन अलिकति जोगिएर हुलमुलमा हामी नजाउँ। त्यसपछि जुन बेलाहरू बजारहरू पनि अब अलिकति खुल्ला हुने ठाउँमा अलिकति भिडभाड कम हुने बेलामा बजार जाने काम प्रयोग गरौँ र सार्वजनिक यातायात चढ्दाखेरि पनि मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर यसरी सार्वजनिकमा गऱ्यौँ। र सार्वजनिक बस चालकहरूले पनि सार्वजनिक बसमा भिड हुने गरी, कोचमकाच हुने गरी मान्छेहरू यात्रुहरू नराखौँ। त्यही हो। अब सबैभन्दा ठुलो कुरो अब हाम्रो मानवले यो अत्यन्तै कठिन परिस्थिति यो मानव जातिले भोग्नु परेको छ। यो कठिन परिस्थितिलाई एउटा सहज रूपमा ल्याउनको लागि हाम्रो व्यवहार नै हो हाम्रो र अपनाउनु पर्ने सजगता नै हो। यसबाट बच्ने उपायहरू देखेको छैन। र अब अहिले चाहिँ खोप लगाउने कार्यहरू सरकारलेबाट हामीलाई खोप लगाउने कार्यहरू निरन्तरहरू खोप केन्द्रमा भइरहेको छ र खोप केन्द्रमा गएर आफ्नो पालो आउँदा आफ्नो नजिकैको स्वास्थ्य केन्द्र र खोप केन्द्रमा गएर खोप लगाउँ र खोपको बारेमा विभिन्न कुराहरू विभिन्न माध्यमबाट हल्लाको रूपमा आएको छ। हल्लाको पछि नलागेर आधिकारिक सूचनालाई सही मानेर खोप लगाउनु अनुरोध गर्दछु। यस सम्बन्धी नै हो।
हुन्छ, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, धन्यवाद। त्यो मौका दिनु यहाँलाई। हस्, नमस्कार।